आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ एल्डर तामाङ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। विशेष गरेर चाहिँ गिभिना मगरको मम्मी र त्यसपछि उहाँको भाइको चाहिँ आत्महत्या गरेर उहाँहरू बितिसक्नु भएको छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यो घटनालाई चाहिँ अब उहाँको आमाको मृत्यु भयो, त्यसपछि उहाँको भाइले आत्महत्या गर्नुभयो। यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यो एकदम दुःखदायी घटना हो। जुन बेला गिभिनालाई एउटा खुसीको बहार छाइरहेको थियो, उहाँको खुसी एकछिन पनि टिक्न दिएन यो। त्यही कारणले गर्दा यो घटनालाई एकदम दुःखदायक रूपमा गिभिनाले पनि लिइरहेको छ जस्तो लाग्छ। साथसाथै उसको परिवारमा शोक परेको छ र उहाँहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु र नआत्तिनुहोस्, मन सम्हाल्नुहोस्। परिस्थितिले जहिले पनि कहाँ कुन ठाउँमा पुर्याउँछ हामी कसैलाई पनि थाहा छैन। समयले कहाँ कसरी पुर्याउँछ कसैलाई पनि थाहा हुँदैन। त्यसै हिसाबले तपाईँलाई पनि यो एउटा एक्सिडेन्ट हो र तपाईँको अहिले खुसी खोजियो भने तपाईँ धेरै दुःखी नहुनुहोस् र फेरि तपाईँलाई अर्को खुसीको बहारहरू, ऋतुहरू पनि फर्किने समय छ र त्यो ऋतु भन्ने कुरा त फर्किरहने कुराहरू हो। त्यही कारणले गर्दा अहिले तपाईँलाई गाह्रो परेको छ, साह्रो परेको छ। अब हामी नजिक भएको भए नजिक, तपाईँ यता नजिक अब भएको भए त्यही हिसाबले हामीले भेटघाट गरेर तपाईँलाई सान्त्वना दिने मौका मिल्थ्यो होला। तर हामीले भेटेर मौका पनि, के अरे तपाईँलाई सान्त्वना दिने मौका पनि पाएन। तैपनि तपाईँको यो मिडियाबाट के भन्न चाहन्छु भने तपाईँको आत्मबल अझै बढाउनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
विशेष गरेर यो प्रकाश झाँक्रीले पनि दुईजनाको मृत्यु गराउनु भयो, गाडीले ठोकेर, होइन?
हजुर। हजुर।
उनी पनि एक प्रकारले झाँक्री गर्ने र समाजसेवा गर्ने दिने व्यक्ति नै गनिन्छन्, होइन? भनिन्छ मान्छेहरूले।
हजुर।
भनेपछि यता चाहिँ यी बहिनी चाहिँ गिभिना मगरले चाहिँ समाजसेवा, टिकटकबाट कमाएको पैसा अरू उहाँलाई कसैले दिए पनि होला, त्यो प्रकारले चाहिँ गरिब दुखीहरूलाई दिने उहाँले गर्नुहुन्थ्यो, होइन?
हजुर। हजुर। हजुर।
गरिरहनु पनि भएको छ।
हजुर। हजुर।
यो दुईवटा गर्दाखेरि यो समाजसेवी भएर उहाँको आफ्नै परिवारको मान्छे गुमाउनु पर्यो, यता चाहिँ प्रकाश भुजेलले चाहिँ आफ्नै गाडीले हानेर मार्नु पर्यो। यो दुईवटा घटनालाई चाहिँ केही छ यसको केही सम्बन्ध वा यसलाई कसरी मूल्याङ्कन गर्न कसरी हेर्न सकिन्छ सर?
मान्छेको एउटा मानसिकता के छ भन्दाखेरि चाहिँ समाजसेवा भनेको हामीले धर्मकर्म कमाउने भन्ने विचार छ, तर यो धर्मकर्म कमाउने होइन जस्तो लाग्छ मलाई चाहिँ। जुन एउटा मानवता भएर चाहिँ मानवलाई देखाउने एउटा माया, प्रेम, स्नेह हो यो समाजसेवी भन्ने कुरा चाहिँ। यसले यो एक्सिडेन्टको कुनै पनि कुराहरू म्याटर राख्छ जस्तो लाग्दैन। मैले के काम गर्दैछु अथवा गिभिना मगरले के काम गर्नुभयो, प्रकाश झाँक्रीले के काम गर्नुभयो भन्ने कुरामा कुनै पनि म्याटर राख्दैन। एक्सिडेन्ट भनेको कुराहरू कुनै विभिन्न प्रकारले हुनसक्छ। एउटा अब धेरै कुराहरू नमिल्दाखेरि हुनसक्छ। जस्तै यहाँ गिभिना मगरको आमाको एक्सिडेन्ट हेऱ्यो भने त्यहाँ ट्रक ड्राइभरको ठुलो गल्ती देखिन्छ। किन कसरी गल्ती देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो ट्राफिक नियम अनुसार, नेपाल सरकारको ट्राफिक नियम अनुसार कुनै पनि व्यक्तिले त्यहाँ ट्राफिक लाइट छ भने लाइटको आधारमा बाटो काट्नुपर्छ, तर ट्राफिक लाइट छैन भने त्यो जुनसुकै पनि खुला हो नि त। अनि जसुसुकै एउटा कुरो किन नेपाल देशको यो ट्राफिक र रोडको नियम अनुसार चाहिँ पैताला यात्रीलाई चाहिँ पहिलो प्राथमिकता दिने हो, प्राथमिकता दिनुपर्छ।
पहिलो प्राथमिकता दिनुपर्छ।
त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि ट्राफिक नियम अनुसार चाहिँ जब जेब्रा क्रसिङ छुन्छ नि, मान्छेको जेब्रा क्रसिङ, मान्छेले जेब्रा क्रसिङ जब हिँड्ने मान्छेले छुन्छ तब गाडी रोकिनै पर्छ क्या, कुनै पनि हालतमा रोकिनै पर्छ। नेपाल सरकारको नियम कानुन त्यो छ र त्यो हिसाबले हेर्दै गर्दाखेरि यहाँ के देखिन्छ भने त्यहाँ बिचमा आइसकेको छ, दुईजना मान्छे बिचमा आइसकेको छ जेब्रा क्रसिङ क्रस गर्दै गर्दाको बेलामा, अनि तर रोकिएको छ एकजना व्यक्ति चाहिँ गिभिना मगरको मम्मी चाहिँ अगाडि बढेको देखिन्छ।
किन कुर्नु भयो सर?
उहाँको एउटा कुरो के देख्यो भनेदेखि उहाँमा एउटा ज्ञान के पनि हुनसक्छ भने ट्राफिक नियम अनुसार हामी बिचमा आइसके गाडी रोक्छ भन्ने एउटा हुनसक्छ है। अर्को कुरो भनेको चाहिँ म अलिकति टाढा छ, म क्रस गर्न सक्छु भन्ने उहाँकोमा एउटा आत्मबल पनि हुनसक्छ, किनभने गाडी अलिकति टाढै हो कि जस्तो लाग्यो, त्यो स्पिडमा आउँदाखेरि ऊ भएको म दौडेर गएर म क्रस गर्न सक्छु भन्ने एउटा मनमा लागेको पनि हुनसक्छ।
त्यो हुन्न भनेदेखि अर्को कुरो भने ट्राफिक हतार पनि थिएको हुनुहुन्छ, हताश पनि थियो होला।
तर उहाँ कुनै हतार थियो कि कुनै हतार कारणले म चाँडै जान्छु भन्ने।
अनि अर्को कुरो चाहिँ भर्खर बिहेबारी भएको छ, अब घरमा यताउता हुनुहुन्छ, कामकाजहरू धेरै होला, अब यताउता पनि भएको हुनसक्छ, त्यो हतारको पना पनि हुनसक्छ। तर जे जस्तो भए पनि यहाँ घटनास्थललाई हामीले निहालै हेर्दाखेरि यदि त्यो ट्राफिक यो के अरे जुन सिसी फुटेज हामी बाहिर आएको छ त्यसलाई नै आधार मानेर हामीले विश्लेषण गर्ने हो भनेदेखि यहाँ जुन ट्रक ड्राइभरहरूको यो गाडीको मान्छेको चाहिँ ठुलो गल्ती देखिन्छ। बिच बाटोमा हिँडेको भनेदेखि छुट्टै कुरो हुन्थ्यो भनेदेखि जेब्रा क्रसिङमा मान्छे हान्नु भनेको चाहिँ गोली ठोकेर मार्नु बराबर हो। त्यही कारणले गर्दा जुन ट्रक ड्राइभरले जुन प्रकारले ब्रेक लाउनु पर्ने, आफ्नो नियन्त्रणमा गाडी राख्नु पर्थ्यो, त्यो नियन्त्रणमा गाडी राखेको देखिनँ। त्यहाँ जस्तो आफूले कुनै एउटा वस्तु देख्यो भने ड्राइभर नियम अनुसार के हुन्छ भनेदेखि त्यो गाडी ठक्क रोक्न सक्नेसम्म हामीले स्पिड कन्ट्रोल गर्न सक्नुपर्छ। तर त्यहाँ अनकन्ट्रोल स्पिडमा ऊ हिँडिरहेको देखिन्छ, त्यो नै उसको गल्ती हो जस्तो मलाई लाग्छ।
कति थियो होला स्पिड सर अन्दाज?
मैले त्यो हेम्चा त्यो बाटो मैले धेरै हिँडेको पनि हो। त्यो बाटो अहिले यति फाइन पनि बनाएको छ, एकदम फेन्सी पनि देखिन्छ। त्यही हिसाबले उसले 70 80 90को हाराहारीमा चाहिँ त्यहाँ गाडी चलाएको हुनसक्छ जस्तो लाग्छ। तर नेपालको नियमअनुसार त्यत्रो हाइवेमा पनि हिँड्दाखेरि त्यत्रो कहीँ पनि नियम कानुन एलाउड चाहिँ गरेको छैन, तर उसले नियम विपरीत नै गाडी चलाएको चाहिँ जस्तो देखिन्छ खास।
50 चाहिँ स्पिड चाहिँ नेपाली रोडहरूमा चाहिँ विभिन्न ठाउँमा कन्ट्रोल गरिरहेको छ होइन, त्यो हिसाबले पनि हो।
हजुर, एकदम।
अब यो दुइटै घटना छ नि, अहिले मैले प्रकाशजीको पनि ओभर स्पिडको कारणले त्यो दुईजना बित्यो,
होइन, प्रकाशजीको पनि, प्रकाश झाँक्रीजीको पनि एउटा कुरो के भने उहाँको लापरवाही नै हो।
70-80 हाँकेको थियो अरे।
उहाँमा एउटा के थियो भने एउटा दम्ब थियो कि म समाजसेवी, मसँग एउटा शक्ति छ, मसँग पैसा छ, मसँग हरेक थोक छ भनेर उहाँले जुन दम्ब देखाइँदै हिँड्नुभयो नि, पहिला धेरै त्यहाँको वरिपरिका मान्छेहरूले भन्ने गरेको सुनेको छु कि उहाँले गाडीले चाहिँ पुरा इमर्जेन्सी लाइट बालेर उहाँले हिँड्नुहुन्थ्यो भन्ने कुरा छ। र उहाँकै सत्सँगै त्यो गाडीभित्र भए मान्छेले भने आज 70-80को स्पिडमा थियो भनेपछि उहाँको मानसिक रूपमा पनि टर्चर देखिरहेको देखिन्छ। यही कारणले गर्दा सबै यो ड्राइभिङ गर्ने मान्छेहरूको नै यहाँ गल्ती देखिन्छ र उहाँको पनि त्यो गल्ती र दम्ब थियो कारणले गर्दा यो दुर्घटना भएको हो खास चाहिँ।
विशेष गरेर यो असल काम गर्ने मानिसहरूलाई धेरै परीक्षा आउने गरेको देखिन्छ। विभिन्न कुरामा हेर्ने हो भने होइन, शास्त्रहरूमा पल्टाएर हेर्ने पनि राम्रा काम गर्नेहरूलाई धेरै कुराहरू चाहिँ नोक्सान भएको, धेरै कुराहरू गएको देखिन्छ। अब यो बहिनीलाको अवस्था पनि जुन गिबिनाको पनि त्यस्तै चाहिँ हो कि जस्तो पनि लाग्यो।
होइन, यस्तो हुन्छ, एउटा कुरो के हुन्छ भने तपाईँलाई राम्रा काम गर्नेले भन्दा पनि धेरै चर्चित भएकोलाई चाहिँ भन्छु म। चर्चित भएको कसरी भन्दाखेरि भनेदेखि चर्चित भएको मान्छेहरूको हरेक कुरोको उजागर हुन्छ र त्यो एउटा पब्लिसिटी हुन्छ। तर के अरे पब्लिक मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि पब्लिसिटी त्यति हुँदैन, दुःख कष्ट त उसँगै भइरहन्छ, गाह्रो परिस्थिति उसँगै हुन्छ, हजारौँ मान्छेहरूको हजारौँ दुःख कष्टहरू छ, समस्या छ, त्यो बुझिदिने र खिचिदिने मान्छे पनि भेट्दैन। तर पब्लिसिटी भएको मान्छेहरूको चाहिँ के भन्दा खिचिदिने मान्छे पनि भेट्छ, सहयोग गरिदिने मान्छे पनि भेट्छ। त्यसपछि यसको आलोचना र बजारमा आइसकेपछि यो दुई धार त हुन्छ हुन्छ, एकै सिक्काको दुई पाटो हुन्छ नि, यो दुइटै पाटोमा एउटै कुरा लेखेको हुन्छ, भिन्दै भिन्दै हुन्छ भने एउटामा नेगेटिभ हुनसक्छ, एउटा पोजिटिभ हुनसक्छ। यसै कारणले गर्दा यसको कसैले पोजिटिभ रूपमा विश्लेषण गर्छ होला, पोजिटिभ रूपमा लिन्छ होला भने कसैले रूपमा नेगेटिभ रूपमा लिन्छ होला। यही कारणले गर्दा नै यो कुराहरू भएको। यो तपाईँको असल काम गरेको भन्दा पनि यो पब्लिसिटीको हिसाबले उहाँ एउटा फेमस भएको हिसाबले यो कुराहरू भएको जस्तो मलाई लाग्छ जसको पनि।
अब त्यो हुँदै गर्दाखेरि उनको चाहिँ त्यहाँ ब्याकग्राउन्ड हेर्दाखेरि कति मिडियामा आएको कुरा, कति बजारमा आएको कुरा के छ भने उनको भाइले जुन बितेर जानुभयो होइन, आत्महत्या गर्नुभयो, उहाँले चाहिँ त्यहाँ ठ्याक्कै ल्याएर त्यो छोडिदिनु भयो, तपाईँ जानुहोस् घर भनेर होइन।
हजुर हजुर
त्यसपछि त्यो घटना घट्यो र त्यो घटनापछि उनले त्यो भाइले सम्पूर्ण कुरा गरे र उनलाई चाहिँ एउटा आत्मग्लानि भएर चाहिँ मेरो कारणले चाहिँ आमा मरिन् र त्यसकारण चाहिँ मैले यो बाटो रोक्नुपर्छ भन्ने कुरा निर्णय गरेँ कि वा कसरी चाहिँ यो सर आत्महत्यातिर उनको भाइले त्यो निर्णय गरे, किनकि दिदी थिइन्, अर्को उहाँको ऊ पनि थिए,
हजुर हजुर हजुर। अर्को यङ जेनेरेसनको एउटा डिसिसन सर्कटमा हुन्छ क्या, जुन टिन एजमा, त्यो जुन बाइक विधिको छ त्यो टिन एजमा छ, अनि 22-23 वर्षको छैन जस्तो लाग्छ, त्योभन्दा सानै हो, सायद सानो हो, किनभने उसको दाइ नै 22-23 वर्षको चाहिँ गिभिना त्यसै 25-26 वर्षको देखिन्छ।
22-23 वर्षको छन्, अझै सानो हो,
त्यो गर्दाखेरि उहाँको भाइ चाहिँ 15-16 वर्ष जे भए पनि टिन एजमा छ।
16-17 वर्ष 18 वर्ष।
टिन एजको बच्चाहरूको एउटा मानसिकता के हुन्छ, उनीहरूले छिट्टो उनीहरूले डिसिसन लिन्छ क्या जे कुरोमा पनि।
जस्तो सुकै परिस्थिति उनीहरूले छिटो डिसिसन लिएको गर्दा लाइफ त्यही कारणले टिन एजमा हामीले छोराछोरी जोगाउनुपर्छ, छोराछोरीको लाई टेक केयर राम्रो गर्नुपर्छ र उनीहरूको भविष्य र त्यसबाट निर्धारण गरिन्छ भनेर धेरै साइकोलोजिस्टहरूले पनि भन्ने गरेको हामीले पाउँछौँ। तर यसरी हामीले हेर्दै गर्दाखेरि त्यो बाबुले पनि एउटा कुरो के हो भनेदेखि उनलाई आत्मग्लानि पनि भएको होला, एउटा कुरो मम्मी गुमाउनु पर्यो त्यो पनि भयो होला, अथवा त्यहाँ बिचमा उसलाई टेक केयर गर्ने मान्छे पनि भेटिया जस्तो लागेन, किन परिवार सबै शोकमा, उसको साथीभाइ, उसको आफन्तजनहरू जो जो उसको नजिक पर्ने मान्छेले उसलाई अलिकति अब एक्लै नछोड्ने, यस्तो बेलामा जे पनि हुनसक्छ भन्ने हिसाबले मान्छेको एउटा मानसिकतामा एउटा खलबल भइसकेपछि त्यो मान्छेले सोच्न नसक्ने अवस्था हुनसक्छ नि त।
मानसिक रूपमा आघात भइपुगेको थियो।
त्यही हुन्छ। त्यही कारणले गर्दा त्यो परिवार साथीहरूबाट उसलाई जुन टेक केयर गर्नुपर्ने थियो त्यो कुरो पनि देखिएन मैले चाहिँ। अनि उहाँले आत्महत्या गर्नु भनेको उस गर्नु भनेको चाहिँ उहाँले साथीसँगहरूसँगै सुत्ने बेलामा पनि टेक केयर गर्नु, यता ओ के गर्छ कि केटा, किनभने टिन एजमा छ, उसले सोच्न सक्दैन, ठिक डिसिसन लिन सक्दैन भन्ने एउटा मानसिकता बुझेर त्यसलाई टेक केयर गर्ने मान्छेहरू पनि भेटेको मैले त्यहाँ देखिएन, मैले देखेको उहाँको अनुसार। अर्को कुरो चाहिँ त्यो बाबुले आमाको हालत देखिसकेपछि आमाको परिस्थितिमा उसको माइन्ड खलबलियो, माइन्ड खलबलिएपछि उसले सर्टकट रूपमा जुन डिसिसन लियो त्यो डिसिजनमा उसले टक्क लगाएर काम गर्यो, सकियो कि त्यस्तो भएको जस्तो देखिन्छ मलाई चाहिँ।
कतिजनाले यो कोही बित्दाखेरि चाहिँ अब म पनि उहीँसँग जान पाए हुन्थ्यो भन्ने चाहिँ त्यो जो रोइरहेका पीडामा परेका आघात भएका व्यक्तिहरूले भनिरहेको हामीले सुनिरहेका हुन्छौँ होइन, म पनि जान पाए हुन्थ्यो उहीँसँग भन्नुहुन्छ।
हो, त्यो पनि हुन्छ। हजुर।
त्यस्तै स्पिरिटले काम गरेको के हो सर?
होइन, यो त एकदम हो। यो भावनात्मक रूपमा मम्मीसँग धेरै बच्चाहरू टच हुन्छ, बाउभन्दा पनि आमासँग धेरै टचअप हुन्छ, किनभने प्रायः जसो आमाहरूसँग नै हुर्किएको हुन्छ, आमाहरूकै दुध खाएर यता ऊ गरेर हुर्किएको कारणले गर्दा आमासँग बाउभन्दा पनि माया धेरै बढेको हुन सक्छ, यो साइकोलोजीले भन्ने कुरा अनुसार चाहिँ।
नजिक हुन्छन्
त्यही कारणले गर्दा एउटा कुरो के हुन्छ भनेदेखि त्यहाँ मम्मीलाई आफू सबभन्दा बढी माया गर्ने मान्छे मबाट छुटेर लग्यो भने मन किन बाँच्ने भन्ने मनमा हुनसक्छ। त्यो साइकोलोजी हिसाबले उसको त दिमागले काम गरेन कि त्यो बाबुको जुन छ नि त्यो दिमागै उसको मानसिकता हिसाबले ऊ खलबलिसकेको थियो कि के गर्ने कसो गरौँ कसो गरौँ भन्ने हुन भइसकेको थियो। अनि त्यही कारणले गर्दा पनि यो त्यो दिमागलाई कन्ट्रोल गराउने मान्छे र यो उसको भावनालाई बुझ्ने मान्छे चाहिँ त्यहाँ नभएको कारणले गर्दा यो दुर्घटना भएको जस्तो लाग्छ मलाई चाहिँ खासै।
भनेपछि चाहिँ आमाको अब मृत्यु भयो, मृत्यु भएपछि त्योलाई सहन सकेनन् र त्यसपछि आमाको त्यो कति कुराहरू त थियो पनि होला, त्यो सामानहरू त्यो देखेर पनि चाहिँ उनलाई त्यो आफूलाई चाहिँ सम्हाल्न सकेनन् कि होइन।
हजुर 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 हजुर।
त्यो
अनि अर्को कुरो के पनि हुनसक्छ भने एक्सिडेन्ट भइसकेपछि सबभन्दा सुरुमा त्यही बाबुले नै देख्यो कि त्यो एउटा मान्छे र बाबु, त्यसपछि सबभन्दा सुरुमा पारिवारिक हिसाबले नजिक सबभन्दा सुरु देखेको कि आमाको शरीर सबभन्दा क्षतविक्षत छ जस्तो टाइपको हो जस्तो पनि लाग्यो। साथसाथै आमाको परिस्थिति पनि उसले देख्यो, जुन प्रकार एक्सिडेन्ट भइसकेपछि जुन आमाको परिस्थिति हुन्छ नि त, अनि त्यहाँ चोट लाग्ने छताछुल्ला यता गाडीले पेलिदियो, अब ऊ हानिदिइसकेपछि ब्लड बगेको कुराहरू कतिजनाको मानसिक अथवा त्यो आत्मबल त्यति ठुलो हुँदैन, त्यही कारण त्यो परिस्थिति सबै देख्दाखेरि उसलाई एक प्रकारको बाँच्नुको कुनै अर्थ नै भेटिन जस्तो लाग्छ कि मलाई।
टाउकोमा बढी चोट लाग्यो, छत्ताछुल्ल भएको।
त्यो मान्छेमा उसमा त्यो डिसिसन मलाई बाँच्ने के गर्नु र, मेरो माया गर्ने मम्मी त गयो भन्ने टाइपको। फेरि अर्को कुरा कान्छो छोरो रहेछ, फेरि कान्छो छोरो सबैको सबभन्दा प्यारो हुन्छ क्या मम्मीको, अनि त्यही कारणले अनि कान्छो छोरोको पनि मम्मीसँग एट्याचमेन्ट धेरै नजिकै हुन्छ। अनि त्यही कारणले पनि त्यही कुराहरू कति कुराहरूले गर्दा उसको ब्रेनमा जुन प्रकारको अनि टर्चर पर्यो त्यो टर्चर अनुसार नै उसले चाहिँ सोच्न नसकेको अवस्थामा चाहिँ जुन क्विक रूपमा उसले डिसिसन लिएको जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर अब उहाँ चाहिँ अब मगर समुदायको होइन, मगर समुदाय भनेको तुलनात्मक रूपमा उहाँहरू सोझो प्रकारको होइन, सिधा लाइनको होइन, लपन छपन नगर्ने होइन, जुन प्रकारको हिँडेछ त्यही हिँडाइ आफ्नो हिँडाइ हिँड्ने, त्यस्तो भएको कारणले पनि अलिकति उहाँले चाहिँ सोच्न सक्नु भएन जस्तो लाग्यो।
हजुर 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 एकदम, हजुर एकदम, हो हजुर। त्यो नै एउटा कुरो हो। जिनले पनि धेरै कुराहरू काम गर्छ। यो हाम्रो मान्छेको संरचना, मान्छेको ढाँचा, हरेक कुराहरू त्यो टेन अफ र जिन र कुन समुदाय र कुन संस्कार संस्कृतिमा हुर्क्यो भन्ने कुरामा धेरै प्रभाव छ। त्यसले चाहिँ एकदम त्यसले काम पनि काम गर्छ।
यसमा चाहिँ अब यस्तो यो आत्मिक कुरा, आध्यात्मिक कुरा होइन चाहिँ ले चाहिँ कति असर पार्छ सर यस्तो एक्सिडेन्टहरूमा?
त्यो धेरै कुराको यो जुन हामीले स्पिरिचुअल भन्छौँ एउटा क्रिस्चियन समुदायहरूले प्रयोग गर्ने चाहिँ यो त्यसले धेरै फरक पर्छ। मैले एउटा कुरो के विश्वास गर्थेँ भने ममा पनि एउटा दुःख कष्ट हुँदाखेरि मलाई बाँच्न मन नलाग्ने मन त मलाई पनि भयो, तर निराशापन हुने।
निराशापन आउने।
तर मलाई एउटा कुराले के भने आत्महत्या गर्यो भने म स्वर्ग पुग्दैन भन्ने शब्दले म फेरि आत्महत्या गर्दैन क्या, सत्य कुरो। किनभने आफैले आफैले मारेको ठहरिन्छ, त्यो दोषी ठहरिन्छ।
दोषी ठहरिन्छ,
त्यही कारणले गर्दा मलाई स्वर्गमा पुग्दैन भने मलाई मर्ने मन त भएको हो नि, मलाई संसारसँग बिदाई गर्ने मन त भएको हो नि। तर मलाई के कुरा ल्याउने भने यो आध्यात्मिक कुरा भनौँ कि अब यो स्पिरिचुअल कुरा, आत्मिक कुरा भनौँ कि यो स्वर्गीय कुरा भनौँ कि के कुरा भनौँ, म त्यो संस्कार संस्कृति सिकेर आयो र त्यही क्रिस्चियन समुदायको संस्कार संस्कृति सिकेर आइसकेपछि मलाई आत्महत्या गर्न मलाई रहर लाग्दैन र त्यो बाटो मैले चाहेर पनि अप्नाउन सक्दैन। किनभने मनमा चाहिँ आउँछ, तर त्यो कुरालाई मैले विकास गर्न दिँदैन क्या।
तर मनमा आयो तपाईँको
किन दिँदैन भन्दाखेरि एउटा कुराले त्यो कुरालाई के चाहिँ पुग्न दिँदैन।
त्यो निर्णयमा तपाईँले पुग्नु भएन, पुग्न त दिँदैन
किनभने एउटा कुरा केले मारिदिन्छ भने त्यो कुरा काट्छ भनेदेखि इफ म चाहिँ मऱ्यो भने म चाहिँ स्वर्गमा पुग्दैन। त्यो भनेको स्वर्ग पुग्ने भने नरकको फेरि वर्णन त मलाई थाहा छ, त्यहाँ चाहिँ आगो छ, त्यहाँ चाहिँ दङ्गिन्छ सधैँ, कहिल्यै मर्दैन, डर छ, दुःख हुन्छ, कष्ट हुन्छ भने मलाई फेरि त्यो कुरा थाहा छ नि, ज्ञान छ। अनि स्वर्ग भन्ने कुरो कस्तो छ भन्ने कुरो त्यहाँ आनन्द, शान्ति, खुसी, आनन्द, सदाको आनन्दको जीवन जिउन पाउँछ भन्ने कुरो मलाई थाहा छ। त्यही कारणले गर्दा मैले त्यो कुरा त जाने जाने त नर्क त रोज्दैन नि त। त्यो कुरा केले सिकायो भने आध्यात्मिक कुराले, धार्मिक कुराले सिकायो नि त, वचनद्वारा सिकायो, धार्मिक कुराको आस्थाद्वारा सिकायो नि त।
वचनद्वारा।
यही हिसाबले पनि मैले चाहिँ त्यो कुरा छैन। त्यही कारणले गर्दा मैले अघि भने कुन संस्कार, कुन संस्कृति, कुन समुदाय, कुन धर्म अपनाएर लागेको छ भन्ने कुरामा पनि यो आत्महत्याको कुराहरूमा चाहिँ त्यो लागु हुँदो रहेछ र त्यो कुरा प्रभाव पार्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ खास।
धार्मिक कुन धर्ममा कुन चाहिँ कुरोले कुन सिद्धान्तले हिँडेको छ त्यो अनुसार पनि मानिसले चाहिँ निर्णय गर्न पुग्छन् भन्ने भयो।
आस्था, कुन आस्था, कुन सिद्धान्त आस्थामा त्यो धेरै काम गर्छ एकदम। हजुर,
त्यो जुन व्यक्ति अडिएको थियो, उहाँको आमा चाहिँ कुदेर जानुभयो, त्यो मानिसले चाहिँ पख पख गाडी आउँदैछ चाहिँ भने पनि कि भनेनन् कि वा तान्न पनि गएको जस्तो देखिएन होइन, त्यो व्यक्तिमा टक्क अडियो, उहाँ चाहिँ कुद्नुभयो
होइन यस्तो हुन्छ कि एउटा कुरो चिनजान व्यक्ति हो भनेदेखि चाहिँ अब एउटा बाटोमा त जो पनि मान्छे भेट्छ, त्यहाँ चिनजान व्यक्ति एउटै उसमा हेरेको चाहिँ ओइ भन्नु पनि मिल्थ्यो, तर नचिनेको मान्छेले ओइ भन्नु पनि मिलेन। को उसको आफ्नो अब डिसिसन स्पिड आएको भन्न त मिल्थ्यो, तर पनि उहाँले भन्यो कि भनेन त्यो हामीले एउटा सुई एउटा भिडियो देखेको छ, त्यो भिडियो त्यही नै सेम हो कि होइन भन्ने त्यो प्रुफ पनि मलाई थाहा छैन है।
होइन, स्पिड आएको देख्दा त भन्न मिल्यो नि त, जो जोसुकै होस्। त्यो प्रकाश भुजेलले के भन्थ्यो भने म त एक्सिडेन्ट हुने बेलामा मैले अन्धकार देखेँ, केही पनि देखिनँ भनेर भनेको थियो उसले होइन।
अनि हजुर
यस्तै भयो कि अब उनले हतारमा के गाडी देखिनन् कि
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर एउटा कुरो के हो भने जब एक्सिडेन्ट हुन्छ नि, जस्तै होइन एक्सिडेन्ट हुने बेलामा के हुँदो रहेछ भने सुन्नु न, म रुखबाट खसेको, म रुखबाट खसेर 2 दिनसम्म मैले बेहोस भएको मान्छे हो।
किनकि अब उहाँ त्यत्रो
मलाई पनि एक्सपिरियन्स के थाहा छ भने हामी बेहोस भइसकेपछि मान्छे पहिला चलेको कुराहरू चाहिँ त्यहाँदेखि के भयो भन्ने कुरा थाहै हुँदैन क्या, सोच्नै सक्दैन।
ए
त्यो खसेर खस्यो
खसेको मात्र थाहा छ,
म त ढङ्गरङ्ग लड्यो भने के अरे लडेपछि त्यो लडेछ। मेरो अहिले पनि अनुहार त अहिले चाहिँ ठिक छ, यो अनुहार नभए मेरो यस्तो थियो क्या, यो अनुहार यति सुनेको थियो डल्लो, पहिला धेरै वर्षमा मेरो डल्लो बसेको, वर्षसम्म डल्लो बसेको थियो कि त थाहै भएन।
थाहै भएन त।
तर खस्दाखेरि चाहिँ त्यस्तो भएको थियो, अनुहारमा इफेक्ट परेको थियो कि मेरो भन्न खोजेको चाहिँ। तर जब हामी त्यस्तो एक्सिडेन्ट पर्छ नि, तर त्यो कुरो सोच्नै सक्दैन क्या, कहाँ के भयो भन्ने कुरा त्यो माइन्डले त्यो ठक्क लगाएर बिर्सिँदो रहेछ क्या मैले देखेको चाहिँ। अनि त्यो माइन्ड नै अफ, अब हाम्रो मोबाइल अफ भएको जस्तो माइन्ड नै अफ भएको जस्तो लाग्छ कि मलाई त्यति बेलाको एक्सिडेन्ट हुने बेलाको समयको यसो बुझ्दै गर्दाखेरि।
किन
अनि त्यो गर्दाखेरि उसले के भयो कस्तो भयो, जस्तो प्रकाश भुजेलले कालो कालो देखेको हुनसक्छ, ऊ आत्तिएको हो नि त, त्यो स्पिडिङ गरेर अगाडि स्वत्त देखिसक्यो, आत्तिसकेपछि त्यो माइन्डले कामै गरेन नि त, माइन्डले नकाम नगरेपछि त्यो अफ माइन्ड आइसकेपछि के भयो थाहै हुँदैन क्या। भएको त्यही हो, जस्तोसुकै मान्छेहरू ऊ भयो भने सट्ट लगाएर सोच्न सक्छ, सोच्न नसकेपछि भइसकेपछि त्यो के भयो अन्धोधन्धो थाहै नहुँदो रहेछ क्या, त्यही भएको पनि हुनसक्छ। तर चाहिँ अब त्यहाँ एक्सिडेन्ट भएको बेलामा पनि अब त्यो सोच्न सके कि ऊ दौडेर उसको मनमा के लागेको थियो, म क्रस गर्न सक्छु भन्ने भयो। ऊ त गाडी, अनि गाडीले पनि अब त्यहाँ देखेपछि छ्याप्प रोक्नु पनि ऊ स्पिड भएर ब्रेक सकेन कि के गरे भयो, त्यस्तो भए जस्तो देखिन्छ खास गरी।
प्रहरीले यसको अनुसन्धान पनि गर्छ नै होइन।
हजुर, प्रहरीले गर्छ त्यो त एकदम।
अब यो किन भन्दाखेरि यो यसो हेर्दाखेरि अब उहाँ कुद्नुभयो, अब चाहिँ यो ट्राफिक लाइन के अरे यो जेब्रा क्रसिङमा कुद्नु हुन्छ कि हुँदैन, एउटा चाहिँ त्यो अनुभव होइन, कतिले कुद्दैन नि त, दायाँ बायाँ हेरेर अलिक छन् कि
हजुर हजुर, होइन त्यो चाहिँ गर्नै पर्ने हो, दायाँ बायाँ हेरेर आफ्नो लाइफ सबैलाई होइन, आफ्नो जिउको माया सबभन्दा बढी माया कसले गर्छ भन्दा आफूले आफूले गर्छ क्या।
हो लाइफ छ होइन, हो।
बढी मान्छेहरू म तिम्रो लागि यस्तो गर्छु भन्दा पनि, तर जिन्दगीभरमा सबैभन्दा बढी माया चाहिँ आफूले आफूले पनि गर्छ। यो कुरा त ध्रुव सत्य कुरो, कसैले कसैले इन्कार गर्न पनि सकिँदैन। त्यही कारणले गर्दा बाटोमा हिँड्दै गर्दाखेरि के हुन्छ कि कसो हुन्छ कि यता दायाँ बायाँ त हेर्नु पर्थ्यो, तर उहाँले त्यो हेरेको चाहिँ देखिएन। अनि त्यो
किन त आधीसम्म त उहाँले त हेरेरै कट्नु भएको जस्तो देखिन्छ होइन।
हो
त्यो ठ्याक्कै एउटा मान्छे छ, मान्छे ठ्याक्कै अगाडि छ, त्यो मान्छेले पनि तानेर गरे भए त 2-3 सेकेन्डमा त यो घटना भयो नि।
हो एकदम डेङ्गा हाल्न सक्यो।
खुर्र कुद्नु भयो, ड्याङ्गा हान्यो, सकिगयो होइन।
हो
त्यस कारण चाहिँ अब त्यो गाडीवालाको पनि स्पिड थियो होइन, उसले पनि अब ऊ पनि आत्तियो होला होइन, र आमा पनि उहाँ कुद्नुभयो।
हजुर, त्यो हुनसक्छ। हो हो
त्यस कारण यो घटनाले अब यस्तोमा चाहिँ क्रस गर्ने बेलामा गाडीहरूमा त कुद्नु हुँदैन भन्ने एउटा ठुलो पाठ सिकाएर गयो होइन सर?
हो। तर यहाँ एउटा कुरा टेक्निकल कुरा, रोडको टेक्निकल कुरो पनि आउँछ।
ओहो,
जस्तै धेरै एक्सिडेन्ट हुने कुराहरूमा हाम्रो ड्राइभिङ गर्ने मान्छेहरूले त्यो कुराहरू याद गरेको पनि देखिँदैन। जस्तै कुनै पनि ठाउँमा जेब्रा क्रसिङ छ, त्यसको साइन के 100-200 मिटर अगाडि नै साइन राख्नुपर्छ मेरो विचारले। त्यो नियम अन्तर्राष्ट्रिय रूपमा नि त्यो छ जस्तो लाग्छ। अथवा कुनै बाटो अलिकति अग्लो छ भनेदेखि त्यसको साइन देखाउँछ, अथवा घुमारो छ भने त्यसको पनि साइन देखाउँछ। त्यो अनुसार गाडीको मोमेन्ट हामीले कतिको स्पिड लान सकिन्छ, मैले कन्ट्रोल गर्न सक्छ सक्दैन भन्ने एउटा वैज्ञानिक उस इन्जिनियरिङ रूपमा पनि गाडी ड्राइभरले बुझ्नुपर्छ क्या त्यो कुरा। तर त्यो कुरा हाम्रो नेपालमा पाइँदैन। ए बाटो देखेँ कि हुङ्ग्यो, अथवा अब त्यो अगाडि के छ, जङ्गल छ के छ भन्ने कुरा सबै साइन दिएको हुन्छ।
त्यो ट्रकले नै हाँक्या,
तर नेपालमा फेरि बाटो बनाउने पनि साइनहरू राम्रोसँग बनाइदिएको पनि छैन, अनि कुदाउनु पनि त्यस्तै छ। यससम्म सबै समेटेर कुरो गर्नु चाहिँ हाम्रो देश अनडेभलपमेन्ट भएको कारणले गर्दा पनि त्यो कुरो भएको हुनसक्छ। किनभने रोड जुन प्रकारले डेभलप गर्नुपर्ने हुन्छ नि त, रोड जुन प्रकारले अनि जुन ठाउँमा गर्नु साइन दिनुपर्ने त्यो साइन टकटक कुनै कुनै ठाउँमा छ, नभए कुनै ठाउँमा त्यसो देखिँदैन। अब यहाँ यस्तो छ, यहाँ उस्तो छ भनेर त जानकारी दिनु पऱ्यो नि त। जो मान्छे ड्राइभिङ गरिरहेको छ, ड्राइभिङ गर्ने मान्छेलाई नयाँ मान्छे पनि हुनसक्छ, त्यसको त त्यसको ड्राइभिङको लाइसेन्स लिँदै गर्दा उसले देखेको कुराहरू अनुसार नै उसले ड्राइभिङ गर्ने हो, सिकेको कुरा अनुसार ड्राइभिङ गर्ने हो। त्यही कारणले गर्दा उसलाई सबभन्दा ठुलो नलेज एउटा कुरो के दिन्छ भनेदेखि कुन जुन क्षेत्रमा जुन कस्तो खाले सिचुएसन छ, त्यो बाटोको अवस्था कस्तो छ, त्यसको साइन के अगाडि नै दिनुपर्छ क्या। जस्तै हस्पिटलको अगाडि रोग हर्न बजाउनु हुँदैन भन्छ, स्कुलको अगाडि हर्न बजाउनु हुँदैन भन्ने कुरा छ। त्यसपछि एम्बुलेन्सलाई कसरी पास गराउनेदेखि हरेक कुरोको एउटा यो के अरे इन्जिनियरिङ हिसाबले बाटोको साइन त हुन्छ नि, तर यसमा धेरै कुराको लापरवाही छ क्या मैले देखेको। यही कुराहरू कार्यान्वयन गर्न सकेको पनि देखिँदैन। त्यही कारणले गर्दा यो नेपाल देशमा धेरै एक्सिडेन्ट भएको जस्तो देखिन्छ क्या खासै।
त्यो टिफरले नै हानेको होइन उहाँलाई, त्यसो देखिन्छ,
मलाई यो टिफर हो कि के हो, ट्रक कुन हो कि मलाई थाहा भएन, कुन चाहिँ हो थाहा भएन।
ट्रक जस्तो देखिन्छ।
अब त्यो म त्यो घटनास्थलमा नपुगेकोले गर्दा यही नै हो भनेदेखि एउटा सिसिटिभी फुटेजमा देखिन्छ टिफर हो कि एउटा ट्रक जस्तो देखिन्छ, त्यो के हो कसो हो भनेर हामीले त्यहाँ मैले उ गर्न सकिनँ सर।
उहाँलाई चाहिँ अब सान्त्वना दिने, उहाँको चाहिँ होइन उहाँको परिवारलाई सान्त्वना दिनेको चाहिँ ठुलो चाहिँ मानिसहरूले देश विदेशबाट चाहिँ उहाँलाई सान्त्वना दिइरहेका छन् होइन।
हजुर
यस बेलामा सम्हालिनुपर्छ भनेर फेरि अप्रिय घटना त्यस्तो केही नघटोस् भन्ने होइन।
हजुर एकदम।
मान्छेले चाहिँ आफ्नो आमाको कारणले जे पनि गुमाउन चाहन्छन्।
तर मलाई एउटा कुरो के हो भनेदेखि यस्तो घटना घट्नु रहेछ जीवनमा, एउटा कुरो के हुन्छ भनेदेखि एउटा साथ दिने मान्छे चाहिन्छ क्या। गिभिना मगरलाई माथि परमेश्वरबाट नै एउटा कुरो के भनेदेखि यो घटना घट्नुभन्दा अगाडि उसलाई सहायता गर्नको निम्ति किरण लिम्बूलाई दिनुभएको छ क्या। मैले एउटा यसरी हेर्दा गिभनलाई पुरा सम्हालिरहनु भएको देख्छु किरणजीले।
किरणजीले चाहिँ
यदि किरणजी नभएको भए गिभनलाई अझै पनि के हुन्छ नि, अहिले त एउटा बाँच्ने आशा चाहिँ मैले उहाँसँग बिहे गरिसक्नुभयो, म श्रीमान हुनुहुन्छ, म उहाँको लागि बाँच्नुपर्छ, उहाँको पनि जिन्दगी छ, मैले साथ दिनुपर्छ भन्ने एउटा भावनाको रूपमा एउटा बाटो त उहाँले भेट्नु आधार चाहिँ भेट्नुभयो क्या।
श्रीमान हुनुहुन्छ, बाँच्ने आधार छ,
यदि किरण लिम्बूसँग उहाँको बिहे नभएको भए अथवा यो घटना भएको भए उहाँलाई अझै पनि संसार मेरो कोही पनि छैन, म नै के बाँच्ने भनेर चाहिँ जुन भाइले लिएको डिसिसन गिभिना मगर पनि लिन सक्थ्यो क्या।
र यो घटना भएको भए भयावह हुन्थ्यो। फेरि उनी त अलि मन कमलो भयो कि होइन, र अनि कहिले त अस्ति के हो एउटा सानो रोग लागेको कारणले के के भयो भन्ने कुरो पनि आएको थियो होइन, उनी रुँदै लाइभमा आएको थिइन्।
हजुर एकदम हो। त्यही त कमलो मन छ, कमलो हृदय छ, सोची छ, एकदम समाजमा के गरौँ भने इनोसेन्ट छ, के गरौँ भन्ने मान्छे हो गिभिना मगर।
इनोसेन्ट छ, हो
तर त्यही हिसाबले परमेश्वरबाट नै एउटा कुरो राम्रो एउटा व्यवस्था के गरिदिएको देखियो भनेदेखि आमाको एक्सिडेन्ट, किनभने माथिबाट लेखिएको कुरो मात्रै सबै पुरा हुने हो। आमाको एक्सिडेन्ट बाबु यस्तो होला भनेर नै जसरी नै यो ठ्याक्कै मिलेको चाहिँ हुनसक्छ, तर त्यो चाहिँ अगाडि नै उहाँलाई बाँच्ने आदर चाहिँ गिभिना मगरको भावनालाई बुझेर उहाँले समाजसेवी गरेको कारणले गर्दा, समाजमा राम्रो काम गरेको गर्दा, धेरै गरिबी दुखीहरूलाई सहायता गरेर, धेरै रोगी बिमारहरूलाई उहाँले सहायता गरेको कारणले गर्दा उहाँबाट माथिबाट नै उहाँलाई एउटा कुरो चाहिँ एउटा साहस र आँट र बाँच्ने आँटको लागि चाहिँ किरण लिम्बूलाई दिएको जस्तो देखिन्छ।
7-8 दिन बढी त्यत्रो मात्रै छ समय।
यसको लागि चाहिँ म माथिको परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँलाई एउटा बाँच्ने आधार चाहिँ मिलाइदिनु भएको छ क्या। यो चाहिँ एउटा खुसीको कुरा पनि हो। तर यो घटना संस्कार हिसाबले हेर्दाखेरि साह्रै दुःख लाग्दो छ, कहाली लाग्दो छ र यस्तो नहोस् भनेको निम्ति म उहाँलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने यति बेला त उहाँलाई गाह्रो छ, परिस्थिति ऊ छ, तर अब केही समयपछि उहाँ अलिकति उहाँको मन अलिकति उस हुँदैपछि सम्हाल्नै सकेपछि म एउटा उहाँलाई के सजेसन भने नेपालमा यस्तो विरुद्धमा जति पनि एक्सिडेन्ट भएर बितेको छ नि त्यही मान्छेहरू अब हाम्रो मान्छेहरू नेपाली जनताहरू यसरी नमरोस् भनेको निम्ति, यसरी अकालमा ज्यान नजाओस् भनेको निम्ति चाहिँ तपाईँ हामी जस्ता गिभिना मगर जस्ता व्यक्तिहरूले चाहिँ अब के अभियान चलाउनुपर्छ, त्यो अभियान तपाईँले सुरु गर्नुहोस् र तपाईँको साथमा हामी छौँ भनेर चाहिँ म उहाँलाई भन्न चाहन्छु।
किन भन्दाखेरि यो यस्तै घटना चाहिँ यो मापसे चेक गर्ने, अरू स्पिड चेक गर्ने सिस्टम चाहिँ एउटा चाहिँ एकजनाले चाहिँ आमाले चाहिँ आफ्नो छोरो गुमाएपछि त्यसो चाहिँ उनले अभियान गरेकी थिइन् होइन, र त्यसो सारा संसारमा यो अहिले नियम लागू भएको छ पक्कै नै।
हजुर, हो, एकदम, हजुर
किनकि उनको परिवार हेर्दाखेरि एकदमै कमजोर, पहिला गरिबीबाट आएको देखिन्छ र उनले चाहिँ आफ्नो मेहनत आफ्नो परिश्रमले होइन, सामाजिक सञ्जाल प्रयोग गरेर उनको आफ्नो क्षमताले परिवारलाई यहाँसम्म ल्याएको देखिन्छ होइन, रेखदेख गरेको देखिन्छ होइन, वास्ता गरेको देखिन्छ।
हजुर, हो, एकदम।
साथसाथै सारा संसारका मानिसहरूलाई, दुःखमा परेका मानिसहरूलाई उनले पैसा दिएको देखिन्छ होइन, सहायता गरेको देखिन्छ। अब उनले चाहिँ अझै यो कामलाई चाहिँ कसरी प्रभावकारी रूपमा उनले लक्षित होला वा उनी अब कुन प्रकारले चाहिँ जानुपर्ने होला?
होइन, उहाँ अहिले धेरैको मनमुटुमा बस्ने सफल हो बहिनी। तपाईँ गिभिना मगर अहिले यो देशकै गिभिना मगर भएको छ क्या। मलाई त उहाँको आमा त्यस्तो भयो भने त कि उहाँको आमामा त्यो दुःख गर्छ, मलाई पनि दुःख मनमा लागिरहेको छ, दुःख परेको जस्तो फिलिङ्स भइरहेको छ, मलाई पनि मनमा शोक उस भइरहेको छ भनेदेखि उहाँलाई नहुने कुरा भएन। त्यही कारणले गर्दा उहाँ धेरै व्यक्तिसँगको मनमुटुमा बस्ने सफल व्यक्ति, इनोसेन्ट, सबभन्दा एकदम सोझी एउटा नेपालको एउटा योद्धाको रूपमा हामी लिन्छौँ। त्यही कारणले गर्दा उहाँले यदि केही अभियानहरू, केही एउटा असल कामहरू सुरुवात गर्नुभएको छ र अझै पनि त्यो समाजसेवीको कुराहरू साथसाथै कति कुराहरू सुधार्नुपर्ने कुराहरूमा उहाँले ध्यान दिनुभयो भने र त्यो कुराहरूमा उहाँले अभियान चलाउनु भयो भने पक्कै पनि नेपाली दाजुभाइले उहाँले साथ दिनुहुन्छ र यो कुरो बुझ्नुहुन्छ र उहाँले गरेको कुरामा सक्सेस पनि हुन्छ जस्तो मलाई लागिरहेको छ।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।